कुन कुरा हामीले गर्दा राम्रो हुन्छ, कुन कुरा गर्दा चाहिँ अलि नराम्रो सन्देश पो जान्छ है भन्ने कुराहरू उहाँले पनि अब बुझ्नुपर्छ। त्यो हिसाबले अब मैले मात्रै भनेर मैले मात्रै भन्दाखेरि नहुन पनि सक्छ। हे नानी तिमी ज्ञानी छेउ सानी छेउ कति मिठो गीत गाउन जानी छेउ चिया छानेको, ए बोलीले हँसाउन कति जानेको। तर आजको उज्जवल भविष्य भनेको सबैले मन पराएको भनेको कमलाको दोहोरी सुनेर हो। त्यो हिसाबले बढी चाहिँ यतै केन्द्रित भएको भए हुने थियो। फेरि म सधैँभरि सँगै जुटिराख्न सक्छु भन्ने पनि होइन, किनभने म चाहन्छु सँगै जुटौँ, तर अब नानी एक पढाइको हिसाबमा पनि छ, एक अब हरेक ठाउँमा हात हालेपछि अब नानीले मोडल गराएछ, मलाई मोडल गर्न आउँदैन, त्यहाँ म सँगै हुन सकिनँ।
दर्शक नमस्कार अनि हार्दिक स्वागत छ मेरो नेपाल अनलाइन टेलिभिजन हेर्दै हुनुहुन्छ, म अर्जुन छु। आज नेपालको राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको सातौँ केन्द्रीय महाधिवेशनमा छौँ। आज हामीसँग लोक तथा दोहोरी गायक, चर्चित लोक तथा दोहोरी गायक अमृत सापकोटा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत छ। अमृतजी, यहाँलाई स्वागत छ।
धन्यवाद छ। यतिखेर मेरो नेपाल हेरेर बस्नुहुने सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनी सबैलाई यो रात्रिकालीन अभिवादन छ होइन, नमस्कार छ, माया छ, सबैलाई सम्झना छ।
हामी यो महाधिवेशनमा छौँ, यहाँको माहौल कस्तो छ बताइदिनुहोस् न एकचोटि।
एकदम हर्षोल्लासका साथ होइन, यतिखेर यति राति पनि एकदम रमाइलो कि जम्काघट, कोही नाचिरहेछन्, कोही गाइरहेछन्, कोही अब यो चुनावको भोटिङमा अब भोट मागिराखेका छन् भनेपछि एकदम रमाइलो छ। म पनि यसरी यो केन्द्रीय महाधिवेशनमा पहिलोचोटि जुट्न पाउँदा अत्यन्तै खुसी लागेको छ र हिजोदेखि जुन सुरु भयो अत्यन्तै रमाइलो छ।
योभन्दा अघिल्लो महाधिवेशनमा चाहिँ कहाँ हुनुहुन्थ्यो?
म थिइनँ त्यो महाधिवेशनमा, म सदस्यमा थिइनँ।
हजुर
त्यो हिसाबले कारणले गर्दाखेरि अब आखी भोटर हुनु पऱ्यो होइन, त्यो हिसाबकोले गर्दा म महाधिवेशनमा थिइनँ।
हजुर।
यसपालि चाहिँ पोखरा, सुन्दर नगरी पोखरामा जुन कार्यक्रम पनि भयो, यहाँ आउने रहर लगायत अब राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल जिल्ला कार्य समिति धादिङको सदस्यको हैसियतले पनि प्रदेश नम्बर 3 को कारणले पनि म यहाँ चाहिँ पोखरामा आएको छु।
अहिले सामाजिक सञ्जालमा निकै चर्चित पनि हुनुहुन्छ कमला घिमिरे नानी र तपाईँको जोडी चाहिँ अहिलेसम्म छुटेको थाहा पाइएको थिएन। अहिले चाहिँ यहाँ चाहिँ कमला घिमिरे नानीलाई किन ल्याउनु भएन?
यस्तो छ, अब नानीको एक्जाम आउने दिन नजिकिँदैछ, 17 गतेतिर एक्जाम छ होइन।
हजुर
अब फेरि नानीको यहाँ आएपछि अब नानी भोट हाल्ने पनि होइन, एउटा त्यो हो।
हजुर।
लिएर आउनु त हुन्थ्यो, सबैसँग चिनजान हुन्थ्यो होइन, एउटा सामीप्यता बढ्थ्यो। तर अर्को कुरो अब 3-4 दिन हामी करिब करिब यतै हुन्छौँ, त्यो हिसाबले गर्दा 3-4 दिन त पढाइ छुट्छ नि त।
नानी पनि एउटा होनहार कलाकार, एउटा दोहोरी कलाकार भएको हिसाबले सबैलाई ल्याएर यहाँ नानीलेसँग सबैसँग चिनजान गराउने के घर सल्लाह गर्नु भएन?
होइन। यस्तो छ, अब यहाँ आउनको लागि मैले कुरा गरेको थिएँ।
हजुर।
अब कस्तो हुन्छ भने अब यहाँ आइसकेपछि यहाँ बस्ने खाने एउटा चिनजानको हिसाब मात्रै हो होइन, त्योभन्दा अर्को विकल्प अब फेरि पढाइलाई त असर गर्यो नि त यहाँ आइसकेपछि। त्यो हिसाबले अब कति कलाकारहरू हामीले देख्न सक्छौँ यहाँ आउनु भएको छैन, सायद उहाँहरूको भोट नहाल्ने भएर, भोटिङ कार्ड नभएको भएर होइन, त्यो कारणले पनि होला यहाँ हामीले देखेका छैनौँ। कति नेपालमा चलेका ख्यातिप्राप्त कलाकारहरू पनि कति हामीले देखेका छैनौँ। त्यो हिसाबले गर्दा अब नानी त पढ्दैछ नि त, पढाइलाई असर गर्नु भएन भन्ने हिसाबले अब छुट्टी भएको भए ठिक छ। यहाँ आइसकेपछि फेरि सानो सानो बच्चा अब यति हामी मध्यरातसम्म बस्नुपर्ने पनि हुन्छ, रातैभरि राख्न पनि मिलेन होइन। त्यो हिसाबले अब एउटा सुरक्षाको व्यवस्था हुनुपऱ्यो त, बस्न यताउति खानको लागि सबै एक दिन होइन नि त, 3-4 दिनको लागि त अलिक गाह्रो हुन्छ नि त, अलिक समस्या पर्न सक्छ। अब सबै आफ्नो कामतिर व्यस्त हुन्छन्, सबै यता केन्द्रीय महाधिवेशनतिरै आकर्षण हुन्छन् बढी। त्यो कारणले गर्दा नानीलाई दिनभरि त केही भएन, जब साँझ राति परेपछि चाहिँ अलि अप्ठ्यारो पनि हुन्छ, पढाइलाई पनि असर गर्ने भएको कारणले गर्दा।
अमृत सापकोटाले कमलाको पढाइमा असर पर्छ भनेर लोकदोहोरी प्रतिष्ठानमा नल्याउने निर्णय पनि गर्नुभयो, घरमा सल्लाह पनि गर्नुभयो। तर आज त नानी त सुटिङमा छिन् नि,
आज शनिबार छ,
आज शनिबार छ, सुटिङमा पनि छिन्।
शनिबार भएर सुटिङमा जानु भएको छ होइन।
अनि त्यो सुटिङमा जुन भिडियो उहाँहरूले बनाउँदै हुनुहुन्छ त्यो भिडियोमा नानीको भोकल पनि छैन, उसको गीत पनि छैन।
छैन हो, छैन।
यसरी त यो सामाजिक सञ्जालमा अनेकौँ कमेन्टहरू आइरहेका छन्, नानीलाई प्रयोग गरियो, नानीलाई धेरैले यसरी देखाएर नानीलाई देखाउने बहानामा पैसा कमाउने काम हुँदैछ भनेर नि धेरै कमेन्टहरू आइरहेको छ। के भन्न चाहनुहुन्छ यसबारे?
अब उहाँले भनेको एक कुरा राम्रो पनि हो होइन, जुन पक्ष आछ त्यो एउटा राम्रो पनि हो। एउटा दोहोरी कलाकार भइसकेपछि अब उसको के के क्षमता छ भन्ने कुरामा पनि निर्भर रहन्छ। त्यो हिसाबले अब सकेसम्म दोहोरी, अब दोहोरी प्लस अब लोकपप हो। आजको जुन सुटिङ भएको छ लोकपप गीतमा आवाज छैन, डान्सिङमा जे होस् केही डायलगहरू छन् भनेर सुनेको छु मैले होइन। त्यो हिसाबले अब यो कुराहरू सबै कुराहरू मैले मात्र भनेर पनि हुँदैन, उहाँको घर परिवारले पनि यी कुराहरूलाई बुझ्नुपर्छ। कमलालाई हामी कुन क्षेत्रमा मात्र अलि बढी प्राथमिकता दिएर अगाडि बढाउने, कुन कुरा हामीले गर्दा राम्रो हुन्छ, कुन कुरा गर्दा चाहिँ अलि नराम्रो सन्देश पो जान्छ है भन्ने कुराहरू उहाँले पनि अब बुझ्नुपर्छ। त्यो हिसाबले अब मैले मात्रै भनेर मैले मात्रै भन्दाखेरि नहुन पनि सक्छ। त्यो हिसाबले मैले भन्ने हो भने त अब 1 महिना 2 महिनामा एउटा गीत बजारमा फाल्ने, भर्खरै चिया छानेको बजारमा आएछ, यसलाई केही हदसम्म बजारमा राम्रो छाप पर्न दिने, त्यसपछि फेरि अर्को गीत बिस्तारै बिस्तारै गर्ने भन्ने मेरो चाहना हो। तर अब घर परिवारको त्यो चाहना नहुन पनि सक्छ होइन। त्यो हिसाबले अब हामीले हुन्न नानीलाई जान दिनुहुन्न भन्न पनि म सक्दिनँ।
यो अहिले भर्खर भर्खर बजारमा आएको चिया छानेको गीतले पनि एकदमै राम्रो छाप छोडेको छ नानीको र हजुरको यो गीतले। अहिले नानी एकदम यो गीत क्षेत्रबाट गायिकाबाट डाइरेक्ट यो नायिकामा फड्को मार्दाखेरि चाहिँ तपाईँ के भन्नुहुन्छ खास? यो मोडलिङ क्षेत्रतिर नानुलाई लान आवश्यक हो या होइन?
अब एउटा पक्ष आवश्यक मलाई हो जस्तो लाग्दैन, किनभने हुन त उसको क्षमता छ, आफ्नो ठाउँमा छ, तर पहिला दोहोरीबाट आइसकेपछि दोहोरीलाई अलिक प्राथमिकता दिएर भोलि छ नि त समय अझै होइन।
हजुर
तर खेल्नु राम्रो कुरा हो, अब त्यसलाई मैले नकारात्मक रूपमा खेल्न नहुने भन्न पनि मिल्दैन। अब आफ्नो प्रतिभा देखाउनु राम्रो कुरा हो, तर अझै बढी प्राथमिकता गाउनैमै बढी दिएर हुन्थ्यो भन्ने मेरो चाहना हो। हुन त भोलि उसले यो गाउने पार्टलाई छोडेर भोलि मोडलको पार्टमा पनि लाग्न सक्छ, भोलिको भविष्य कसले देखेको छ र। तर आजको उज्जवल भविष्य भनेको सबैले मन पराएको भनेको कमलाको दोहोरी सुनेर हो। त्यो हिसाबले बढी चाहिँ यतै केन्द्रित भएको भए हुने थियो, मेरो त्यो एउटा मेरो एकल चाहना मात्रै हो है। त्यो हिसाबले अब उहाँको घर परिवारसँग सम्बन्धित रहन्छ यी कुराहरू।
अनि युट्युबमा कस्तो खालको कमेन्ट आउँदैछन् भने अमृत सापकोटा र कमलाको जोडी कहिल्यै नछुटोस्, अमृत सापकोटा र कमला नानीको जोडी छुट्ने हो कि, एकदम यो अधुरो हुन्छ यो छुट्यो भने भन्ने कमेन्ट आइरहेछ। यसबारे तपाईँ के भन्नुहुन्छ?
अब उहाँहरूले जुन त्यो एउटा सकारात्मक त्यसै गरी त्यो माया ममता साथ र हौसला मलाई दिनुभएको छ, म कुन शब्दमा बयान गर्न सक्छु होइन। अत्यन्तै माया गर्नुहुन्छ मेरो पक्षको हिसाबले गर्दा। अब त्यो मैले भनिराख्दाखेरि म सधैँभरि सँगै जुटिराख्न सक्छु भन्ने पनि होइन, किनभने म चाहन्छु सँगै जुटौँ, तर अब नानी एक पढाइको हिसाबमा पनि छ, एक अब हरेक ठाउँमा हात हालेपछि अब नानीले मोडल गराएको छ, मलाई मोडल गर्न आउँदैन, त्यहाँ म सँगै हुन सकिनँ, त्यहाँ छुट्ने भएँ म, एउटा पार्टको कुरो भयो। हुन त सधैँभरि सँगै हुनुपर्छ मैले भनेको छैन, त्यो म भन्न पनि
दर्शकहरूको माग के छ भने कमला र अमृत सापकोटाको जोडी चाहिँ कहिल्यै नछुटोस्, यही जोडी सधैँभरि देख्न पाइयोस्, यही सम्बन्ध सधैँभरि देख्न पाइयोस् भन्ने छ।
एकदम
उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ त?
उहाँहरूको चाहना जुन भन्नुभएको छ त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब अर्को कुरो मेरो पनि चाहना हो, तर अब म त्यो चाहना मान्छेको हरेक चाहना हुन्छन्, सबै चाहना पुरा हुँदैनन्। त्यो हिसाबले अब मेरो ठाउँबाट मैले गर्नुपर्ने हदैसम्म जति गर्नुपर्छ म त्यो गर्छु, तर कमला बहिनी र कमलाको घर परिवारले कतिसम्म सकारात्मक रूपमा लिन सक्नुहुन्छ भन्ने कुरो उहाँहरूसँग निर्भर रहन्छ।
अमृत सापकोटाले सुरुदेखि नै कमलालाई साथ दिएर मिडियामा ल्याएर यहाँसम्म पुर्याउनु भयो। अब चाहिँ अरू मान्छेको हात लागेर कमलालाई प्रयोग गरिँदैछ भन्ने एकदमै धेरै कमेन्टलाई, त्यो कमेन्ट गर्नुहुनेलाई चाहिँ तपाईँले कस्तो खालको भनाइ दिन चाहनुहुन्छ?
अब मैले अघि नै भने उहाँको घर परिवारको कुरा रहन्छ होइन। अब उहाँले चाहनुहुन्छ अमृत र कमला सधैँ सँगै भइदिए हुन्थ्यो, तर सँगै नहुन पनि सकिन्छ होइन। अब समय परिस्थिति बाध्यताले गर्दा नहुन सकिन्छ। त्यो हिसाबले अब अरूसँग जाँदाखेरि पनि अरूसँग हिँड्दा पनि अब पहिला आफ्नो मूल बाटोलाई चाहिँ नबिर्सनु राम्रो कुरो हो। दोहोरीबाट आइसकेपछि दोहोरीमै बढी केन्द्रित भइदियो भने अझै राम्रो हुन्थ्यो र भइरहेको पनि छ। र अब प्रतिभा उहाँको अनेक धेरै प्रतिभा छन्, नाच्न पनि आउँछ, त्यसरी गाउन पनि आउँछ, त्यही प्रतिभाहरूलाई देखाउँदै गर्नुभएको होला। यो विषयमा अब उहाँहरू घर परिवार नै बढी केन्द्रित हुनुहुन्छ।
केही समय अगाडि कमला नानी मिडियाबाट एकदमै टाढा हुन खोज्थिन्, यसको कारण बुझ्नुभयो, सोध्नुभयो कमला नानीसँग किन यस्तो गर्छिन्?
अब पछिल्लो समयमा हिजो भर्खरै मात्र एउटा भिडियो बाहिर आएको छ होइन। अब त्यो कति त सत्यता हो सत्यता होइन त्यो मलाई थाहा छैन। म अहिले पोखरामा छु। नानी स्कुलमा चाहिँ हाम्रो जस मिडियाको साथीहरू जानुभएको थियो अरे, बुबाको कारणले गर्दा म मिडियामा बोल्दिनँ भन्ने कुराहरू बाहिर आएर रुँदै त्यो भिडियो बाहिर छ।
हजुर,
त्यो हिसाबमा पनि मैले त्यो कुरो पनि बिहान बोलिसकेको छु।
सायद आज सुटिङमा पनि त्यो कुराहरू भएको थियो होलान् भन्ने पनि लाग्छ मलाई, किनभने आज सुटिङमा धेरै मिडियाहरू जानुभएको खबर आएको थियो मलाई, म यता छु होइन। त्यो हिसाबले अब यो सबै कुराहरू मैले जिम्मा लिइराख्दाखेरि म लिन सक्छु, तर अर्को कुरो के भने त्यो जिम्मेवारी पनि दिनु पऱ्यो नि। अब उहाँको घर परिवारले नै राम्रोसँग भूमिका निर्वाह गर्नुभएको छ भने सबै जिम्मेवारी उहाँले नै लिनुभएको छ र यो विषय के हो भन्ने कुरो उहाँहरूलाई नै सोद्धा अत्यन्तै उचित हुन्छ।
बाहिर अरू हेर्ने अडियन्सहरूले घर परिवारले भन्दा कमलालाई राम्रो एकदम गाइड गर्न सक्ने भनेको अमृत सापकोटा हो भन्नुहुन्छ, उहाँहरूलाई के भन्नु?
उहाँहरूलाई धन्यवाद छ जुन म प्रति विश्वास देखाउनु भयो होइन। अब मैले जति सक्छु मैले त्यति गर्ने हो, नसकेको मैले पनि कहाँबाट गर्नु सक्छु र त्यो गर्ने माध्यम त अब अहिलेसम्म पाइराखेको छु। घर परिवारले अझै राम्रोसँग दिनुभयो भने मैले गर्नुपर्ने ठाउँमा म गर्छु।
पहिलो गीत नानीको अमृत सापकोटासँगै चिया छानेको आयो, यस पछाडि दोस्रो गीत कहिले सुन्न पाउनुहुन्छ दर्शकहरूले?
अब दोस्रो गीत रेकर्ड त भइसकेको छ हाम्रो होइन, कमला नानीको र अर्को हाम्रो किसान भाइको आवाजमा बजारमा आउँदैछ, रेकर्ड भएको छ। तर हाम्रो गीत चाहिँ अब हामी अलिक केही समय जुन चिया छानेकै गीत अहिले बजारमा धेरै मन पराउनु भएको छ, माया गरिराख्नु भएको छ, यो गीत बजारमा केही समय रहन दिउँ होइन। त्यसपछि फेरि हामी हाम्रै अहिलेको जुन टिम छ त्यो टिमसँग फेरि सहकार्य गरेर अर्को गीत फेरि हामी बजारमा लिएर आउँछौँ, लिएर आउन त, तर केही समय लाग्छ। हामी किन हतारिनु छ र होइन, बिस्तारै बिस्तारै हरेक कामहरू नआत्तिकन नहतारिकन गर्ने सोचमा छौँ।
चिया छानेको छोटो गाएर सुनाइदिनुहोस्।
हे नानी तिमी ज्ञानी छेउ सानी छेउ कति मिठो गीत गाउन जानी छेउ चिया छानेको, ए बोलीले हँसाउन कति जानेको, ए बोलीले हँसाउन कति जानेको।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस् है, धन्यवाद छ है। ल।